नमस्कार साथीहरू, आज चाहिँ मैले नेपाल सरकारले दिने कृषि अनुदानको योजनाको बारेमा चाहिँ भिडियो लिएर आएको छु। नेपाल सरकारले किसानहरूलाई विभिन्न अनुदान ऋण योजनाहरू ल्याएको छ, तर धेरै किसानहरूलाई यी योजनाबारे जानकारी नै हुँदैन हैन। तपाईँ पनि कृषि अनुदान लिन चाहनुहुन्छ, कसरी आवेदन दिने, कुन योजना तपाईलाई उपयोगी हुन सक्छ, आजको भिडियोमा विस्तृत जानकारी दिनेछु। तपाईलाई थाहा नहुन सक्छ, तपाईले भिडियो पुरा हेरेर साथ दिनुहोला। अनि यो कृषि अनुदान के हो भनेर तपाईलाई थाहा नहुन सक्छ कसैलाई, तपाईलाई हैन। अब नेपाल सरकारले कृषि क्षेत्रको विकासका लागि विभिन्न अनुदानहरू प्रदान गर्छ। यस अन्तर्गत किसानहरूले बिउ, मल, कृषि औजार, सिँचाइ, आधुनिक प्रविधि, पशुपालन तथा तरकारी खेतीमा आर्थिक सहायता पाउँछन्। हो, यसलाई नै कृषि अनुदान हो हैन। तपाईलाई थाहा नहुन सक्छ, मैले चाहिँ यो कुराहरू चाहिँ तपाईलाई भने। अब म बाँकी तपाईलाई प्रमुख अनुदान र योजनाहरू के के छन् यो हाम्रो नेपाल सरकारले दिने कृषि अनुदानमा, यो पनि हामी जानकारी दिनेछौँ। अब यो प्रमुख अनुदानका योजनाहरू चाहिँ कस्ता कस्ता छन् भनेर नि बुझौँ हामी एकचोटि। जस्तै मलमा चाहिँ अनुदानको योजना दिएको छ, जसले गर्दाखेरि किसानहरूले सस्तो मूल्यमा रासायनिक र जैविक मल पाउन सक्छन् भनेर चाहिँ अनुदान दिएको छ। त्यस्तै कृषि यान्त्रिकरणमा चाहिँ अनुदान दिएको छ, जस्तै ट्र्याक्टर, थ्रेसर, पावर टिलर जस्ता औजारहरूमा पनि 50% सम्म चाहिँ किसानले अनुदान पाउने प्रावधान छ। बिउ तथा नर्सरी अनुदान पनि दिएको छ। उच्च उत्पादन दिने बिउ तथा बिरुवामा चाहिँ अनुदान दिएको छ। पशुपालनमा पनि अनुदान दिएको छ, जस्तै गाई पालन, भैँसी पालन, बाख्रा पालन, कुखुरा पालनका लागि आर्थिक सहायताका लागि चाहिँ अनुदान ल्याएको छ। सिँचाइ तथा प्लास्टिक टनेल योजनाको लागि पनि अनुदान छ, जस्तै आधुनिक सिँचाइ प्रणाली तथा हरित गृह ग्रिन हाउस निर्माणमा चाहिँ नेपाल सरकारले चाहिँ प्रमुख अनुदानका योजनाहरू चाहिँ ल्याएको छ। अब हामीले चाहिँ यो अनुदान त आएको छ, यो अनुदानमा चाहिँ आवेदन कसरी दिने भन्ने कुराहरू हामीलाई थाहा नहुन सक्छ। तपाईँलाई लाग्न सक्छ यो अनुदान कसरी लिने भनेर चाहिँ तपाईँलाई लाग्न सक्छ हैन। अब प्रक्रिया पनि जान्नु पर्यो। प्रक्रियाहरू चाहिँ यस्ता छन्। सबैभन्दा पहिला चाहिँ हामीले आफ्नो गाउँपालिका वा कृषि ज्ञान केन्द्रमा सम्पर्क गर्नुपर्छ। आवश्यक कागजातहरू तयार गर्नुपर्छ, जस्तै नागरिकता, किसान पत्र, जग्गा, लाल पूर्जा, सहकारी सदस्यता प्रमाणपत्र इत्यादि चाहिँ डकुमेन्टहरू, कागजहरू चाहिँ रेडी हुनु पर्यो। अनि कृषि कार्यालय वा अनलाइन पोर्टल मार्फत चाहिँ आवेदन दिन सक्नुहुन्छ। आवेदन स्वीकृत भएपछि सम्बन्धित शाखाबाट अनुदान प्राप्त गर्न सकिन्छ। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने नेपाल सरकारले प्रदान गर्ने यी अनुदानबाट हजारौँ किसानहरू चाहिँ लाभान्वित भइसकेका छन्। तपाईँ पनि यहाँ लाभ उठाउनुहोस् र आफ्नो कृषि व्यवसायलाई थप व्यावसायिक बनाउन सफल हुनुहोस् भन्न चाहन्छु। साथीहरू, तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्न, सेयर गर्न र हाम्रो एग्रिकल्चर नलेज च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा यस्तै नयाँ नयाँ जीवन उपयोगी कृषिसँग जानकारी सम्बन्धी जानकारी सहितको भिडियोहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।
नेपालको माटोमा छ सम्भावना अपार, कृषिमा भविष्य अब समय छ पार। पानी माटो बिउ यी सबै सँगै, कृषि हाम्रो भविष्य, अब हामी सबै बस्न सक्छौँ यत्र। नेपालको भूमि सम्पत्ति अनमोल, कृषिमा भविष्य असले बनाउँछ हाम्रो गोल। पानी र माटोका स्रोत छन् यहाँ, कृषिसँगै हामी बढाउँछौँ देशको मान। फलफुल अन्न म पनि यात्रा, अवसर धेरै छन् अब समय छ हाम्रो साथ। नयाँ सोच नयाँ प्रविधि, कृषिमा सम्भावना, अब हामी सँगै चल्दछौँ। पशुपालन माछा पालन बढाउँछ समृद्धि, अब कृषि नै हो हाम्रो शक्ति र खुसी। सम्भावना देख्नुहोस्, सबैको ध्यान दिनुहोस्, कृषि हाम्रै भविष्य, अब हामी सँगै बढ्छौँ। कृषि हाम्रो भविष्य, सपना पुरा अब हामी अगाडि बढ्छौँ, बिउसँगै हामी भविष्य रोप्छौँ। पानी र माटो हामीले यो संसार फिर्ता ल्याउँछौँ। भविष्य। नेपालको भूमि सम्पत्ति अनमोल, कृषिमा भविष्य यसले भविष्य हाम्रो गोल। पानी र माटोका स्रोत छन् यहाँ, कृषिसँगै हामी बढाउँछौँ देशको मान। कृषिमा सम्भावना छ हरेक ढोकामा, पानीको स्रोत र माटो हाम्रो साथमा।
नयाँ प्रविधि र सस्तो उत्पादन, कृषिमा अगाडि बढ्न यही हो हाम्रो लक्ष्य। खेती र पशुपालन हाम्रै शक्ति, समृद्धिको बाटो अब यहाँ सधैँ कानिति। नेपालको भूमि भविष्यको हाम्रो साथी, कृषिमा लगानी गरौँ अब यही हो हाम्रो मुक्ति। खेतको हरियाली, कृषिमा प्रगति, अब हामी सँगै भविष्य बनाउँछौँ गति। सम्भावना धेरै छ, नयाँ अवसर यात्रा, नेपालको कृषि अब बनाउँछ समृद्धि र रचना। नेपाल अब तिमी उड्दै जाऊ, कृषिसँगै भविष्य शान्ति ल्याउँछ। हामी एकजुट कृषिमा सँगै काम गर्छौँ, समृद्धिको बाटो अब साँचो हुनेछ हाम्रो सपना। अब कृषिसँगै नयाँ युगको सुरुवात, समृद्धि बढाउँदै जान्छ यही हो साथ। नेपालको माटो भविष्यको हाम्रो प्यारो, कृषिमा सँगै यही हो हाम्रो सपना। कृषि यही हो हाम्रो मार्ग, सम्भावना बढाउँछ हाम्रो भविष्य। भविष्य, भविष्य, भविष्य। सम्भावना बढाउँछ हाम्रो भविष्य। भविष्य।